5% कृषि सुधार शुल्क हटाउन भारतले दिएको दबाब नेपालले टेरेन। नेपाल भारतीय सस्ता सामानको डम्पिङ साइट नभएको अर्थमन्त्री खतिवडाको जवाब। प्रविधि प्रयोग गरी प्रतिस्पर्धी बन्न नसक्दा 1,31,000 लघु घरेलु तथा साना उद्योग बन्द। उद्योगीलाई प्रोत्साहित गर्न काठमाडौंमा 5 दिने महोत्सव। र सेयर बजारमा 8 अर्ब 55 करोडको सेयर थपियो। बोनस सेयर मात्र 6 अर्ब 44 करोडको, साताभर 4 अर्ब 69 करोडको सेयर किनबेच। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कृषि सुधार शुल्क हटाउन भारतले गरेको प्रस्ताव नेपालले अस्वीकार गरेको छ। भारतले काठमाडौँमा भएको वाणिज्य सचिव स्तरीय 2 दिने अन्तर सरकारी बैठकमा कृषि सुधार शुल्क हटाउन प्रस्ताव गरेकामा नेपालले अस्वीकार गरेको हो। नेपालले भारत र चीनबाट आयात हुने कृषि वस्तुमा 5% सुधार शुल्क लिँदै आएको छ। भारतले शुल्क हटाउने प्रस्तावलाई महत्वसाथ उठाएपछि बैठकमा सहभागी नेपाली अधिकृतहरू अप्ठ्यारोमा परे। उनीहरूले यसबारे अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई बैठक स्थलबाट टेलिफोनमा जानकारी गराए। लगतै अर्थमन्त्री खतिवडाले नेपाल भारतका सस्ता वस्तुको डम्पिङ साइट नभएको भन्दै कृषि सुधार शुल्क कुनै हालतमा नहटाउने, बरु शुल्कलाई निरन्तरता दिएर स्वदेशी कृषि उपजको प्रवर्धन गर्ने बताउनुभयो।
भारतले चाहिँ कृषि सुधार शुल्क घटाऊ भनेर प्रस्ताव भनिरहेछ। आजै कुरा भइरहेछ त्यहाँ अन्तर सरकारी बैठकमा। हामीले के गर्ने भन्दै हुन्थ्यो। हामीले कृषिलाई संरक्षण गर्ने हो, विश्वव्यापी रूपमा यो संरक्षित क्षेत्र हो, त्यसकारण हामी यसमा अहिले छलफल गर्न तयार छैनौँ भनेर मैले छलफलकै कुरा तपाईँहरूकै अगाडि सार्वजनिक गरेँ। हामीले आधारभूत तहमा हाम्रा उद्योगहरूलाई संरक्षण गर्नुपर्छ र मैले यो स्पष्ट भनेको छु, हामी विश्वका सस्ता वस्तुहरूको डम्पिङ ग्राउन्ड होइनौँ। मैले रिपिटेडली भनिरहेको छु, हामीले हाम्रा प्रावधानहरूको अधिकतम प्रयोग गरेर कानुनले दिएका अधिकारहरू, विश्व व्यापारका संरचनागत रूपमा हामीले गरेका सम्झौताहरूको दायराभित्र रहेर त्यसलाई उल्लङ्घन नगरिकन हामीले हाम्रो उद्योगहरूलाई संरक्षण दिने कुराहरू गर्छौँ।
कृषि सुधार शुल्क हटाउँदा आयात बढ्ने र स्वदेशी वस्तुको बजार खुम्चिने भएकाले अर्थमन्त्री खतिवडाले भारतीय प्रस्ताव ठाडै अस्वीकार गर्नुभएको हो। नेपालमा अहिले वर्षेनी 1 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात हुने गरेको छ। अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवको 14औं संस्करण काठमाडौँमा सुरु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा शुक्रबार महोत्सव सुरु भएको हो। 5 दिने महोत्सवका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। लघु घरेलु उद्योग व्यापार खुम्चिँदै गएका कारण उद्योगीहरूलाई प्रोत्साहित गर्न महोत्सवलाई निरन्तरता दिएको महासंघले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा हाल 2,17,677 लघु एवं साना र 15,915 घरेलु उद्योग सञ्चालनमा छन्। दर्ता भएका 1,31,000 उद्योग विभिन्न कारण सञ्चालन हुन नसकेर बन्द भएका छन्। प्रविधि प्रयोग र क्षमताका हिसाबले प्रतिस्पर्धी बन्न नसक्दा लघु घरेलु तथा साना उद्योग बन्द हुने क्रम बढेको हो। महासंघका अध्यक्ष श्याम गिरीले लघु घरेलु तथा साना उद्योगको प्रवर्धनका लागि सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले उद्योगहरूको स्तर उन्नतिका लागि देशभरका सबै गाउँपालिकामा साना उद्योग ग्राम स्थापना गरिनुपर्ने र त्यसका लागि सरकारले 1 करोडका दरले लगानी गर्नुपर्ने बताउनुभयो।
वर्तमान परिस्थितिबाट अर्थतन्त्रलाई निकास दिनका लागि अब उत्पादनमूलक उद्यम र रोजगारमूलक उद्योगका क्षेत्रमा राज्यको लगानी बढाउनुको विकल्प रहेन। यसका लागि हाल कायम रहेका उद्योगहरूको स्तर उन्नति गर्न गरी तुलनात्मक लाभका क्षेत्रमा नयाँ उद्योग स्थापना गर्न अपरिहार्य छ। त्यसैले यस महासङ्घले लघु घरेलु तथा साना उद्योगीहरूको छाता संस्थाको हैसियतमा भइरहेका उद्योगको स्तर उन्नतिका लागि उद्योगहरूलाई संस्थागत गर्न प्रत्येक पालिका तहमा साना उद्योग ग्राम स्थापना गर्ने र पालिकाहरूले साना उद्योग ग्राम स्थापनाका लागि लगानी गर्दा सङ्घीय सरकारले पालिकाहरूलाई लगानी अनुदान दिने औद्योगिक नीति 2067 को व्यवस्था अनुसार हरेक पालिकाहरूलाई कम्तीमा पनि रु 1 करोड अनुदान उपलब्ध गराउन सादर अनुरोध गर्न चाहन्छौँ।
लघु घरेलु तथा साना उद्योगमा 23,37,000ले रोजगारी पाएको महासंघको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले घरेलु उद्योग नै मुलुकको औद्योगिक विकासको आधार भएको भन्दै साना उद्योग ग्राम स्थापनाका लागि सरकारका तर्फबाट बजेट छुट्याउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
बाटो खनिसकिएको छ। अहिले तपाईहरू यो महोत्सव र मेला मार्फत जे कुरा भन्नुभएको छ, मैले सरकारलाई तुरुन्तै प्रत्येक पालिकामा त्यस्तो उद्योग स्थापनाको निम्ति भनेर रकम छुट्याउन सरकारलाई सल्लाह दिने, आग्रह गर्ने र मेरो तर्फबाट पुरै पहल गर्ने तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु।
लघु घरेलु तथा साना उद्योगहरू क्रमशः बन्द हुँदै जाँदा त्यसको असर मुलुकको अर्थतन्त्रमा परेको छ। औद्योगिक उत्पादन घट्दा आयात बढी व्यापार घाटा मौलाएर गएको छ। 5 दिने लघु घरेलु महोत्सवमा 187वटा स्टल राखिएका छन्। महोत्सवमा नेपाली उद्यमीका अलावा भारत, चीन र बङ्गलादेशका उद्यमीको अलग्गै पेभिलियन राखिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कर बढाउने संकेत गरेको छ। सरकारले खास गरी स्थानीय तहबाट प्रवाह गरिने सेवामा करको दर बढाउने संकेत गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सेवा प्रवाह आफ्नो नजिक आएपछि जनताको लागत घटेको र त्यसको फाइदा राज्यले नै पाउनुपर्ने बताउनुभयो। उहाँले छिटो छरितो सेवा पाउनु र त्यसबापत राज्यलाई कर तिर्नु नै सङ्घीय शासन व्यवस्थाको मान्यता भएको बताउनुभयो। अर्थमन्त्री खतिवडाले जनताले सेवा छिटो छरितो पाउने तर राज्यले केही नपाउने कुरा सोच्न नसकिने बताउनुभयो।
सेवा प्रवाह निकै नजिक पुगेको छ, लागत घटेको छ भने अब त्यो घटेको लागत चाहिँ सिधै उपभोक्ता र चाहिँ नेपाली जनताले मात्रै चाहिँ लिन पाउनु हुने छैन है, अलिकति त्यसबाबत कर पनि तिर्नुहोस्। सङ्घीयताले त्यही भन्छ। तपाईँलाई एउटा कुनै सेवा लिनलाई 3 दिन जानु पर्थ्यो, 3000 रुपियाँ खर्च हुन्थ्यो, घर छेउमै सेवा आयो, 500 रुपियाँ खर्च गरे पुग्यो, तपाईँको चाहिँ 2500 बच्यो, त्यो बचेकोबाट 500 कर तिर्नुहोस्, तपाईँलाई पनि फाइदा, राज्यलाई पनि फाइदा। त्यसैले यो दायित्व नबढ्ने संरचना चाहिँ होइन। सेवा दिने, सेवा दिए बापत छरितो छिटो नजिकको सेवा सस्तो दिए बापत सरकारले कर उठाएर त्यो चलाउने कुरा हो। त्यसमा सेवा लिने दिनेहरूको चाहिँ कुरा मिलेपछि हामीले महँगो भयो भन्ने त कुरै आउँदैन।
अर्थमन्त्री खतिवडाले कर बढाउने संकेत गर्दा दोहोरो कर असुली हुन नदिने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले घर बहाल कर जस्तो सरकारले अन्य विषयमा पनि दोहोरो कर तिर्न नपर्ने व्यवस्था गर्नेमा निश्चिन्त हुन आग्रह गर्नुभयो। सरकारले केही समय पहिलो घर बहालमा रहेको दोहोरो कर हटाएको थियो। सरकारी निर्देशनका बावजुद 350 भन्दा बढी स्थानीय तह वाणिज्य बैंक विहीन हुनुको रहस्य नेपाल बैंकर्स एसोसिएसनले खोलेको छ। एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुंगानाले स्थानीय तहको बजेट सरकारकै खातामा राखिएका कारण शाखा खोल्नका लागि वाणिज्य बैंकहरू उत्साहित नभएको बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकले सुरुमा आफूहरूलाई स्थानीय तहको बजेट चलाउन पाइने भनेर लड्डु देखाएको, तर खर्च गर्न उल्टै ऋण दिनुपर्ने गरी स्थानीय तहको बजेट सरकारी खातामा राखिएकाले बैंकहरू निरुत्साहित भएको बताउनुभयो। लड्डुको आशा देखाए पनि वाणिज्य बैंकहरूले लड्डु चाख्न नपाएको बैंकर्स एसोसिएसनका अध्यक्ष ढुंगानाको भनाइ छ।
हामीलाई त्यतिखेर देखाइएको के थियो भने स्थानीय निकायको बजेट चाहिँ ब्याङ्किङ सेक्टरमा आउँछ, तपाईहरुलाई त्यसैले पनि केही सहुलियत हुन्छ भन्ने थियो। तर वास्तवमा यो आएको भोलिपल्ट फेरि नेपाल सरकारकै खातामा फर्केर जाने र स्थानीय निकायले खर्च गरिसकेपछि मात्रै त्यो पैसा आउने र त्यो खर्च गर्ने पैसा हामीले उल्टो लोन दिनुपर्ने अवस्था देखियो। यो व्यावहारिक कठिनाइ भयो। जुन चिज हामीलाई लड्डु देखाइयो तर त्यो लड्डु होइन रहेछ। यसमा चाहिँ अलिकति सरकारी कारोबार निर्देशिका मा परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो।
नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार 753 मध्ये हालसम्म 394 स्थानीय तहमा मात्र वाणिज्य बैंकका शाखा खुलेका छन्। 48% स्थानीय तह अझै वाणिज्य बैंकविहीन छन्। खास गरी प्रदेश नम्बर 6 र 7 का धेरै स्थानीय तह वाणिज्य बैंकविहीन छन्। प्रदेश 6 का 79 स्थानीय तह मध्ये 28वटा तथा प्रदेश 7 का 88 मध्ये 34 स्थानीय तहमा मात्र वाणिज्य बैंकका शाखा खुलेका छन्। सरकारले बजेट मार्फत यो आर्थिक वर्षभित्र सबै स्थानीय तहमा वाणिज्य बैंक पुर्याउने घोषणा गरेको थियो। स्थानीय तहलाई 2 खर्ब 25 अर्ब बजेट विनियोजन गरिएपछि वाणिज्य बैंकहरू सुरुमा शाखा खोल्न उत्साहित भएका थिए। यो साता 4 अर्ब 69 करोड 61 लाखको सेयर किनबेच भएको छ। 47,071 कारोबारबाट 182 कम्पनीको 1 करोड 1 लाख 85 हजार किता सेयर 4 खर्ब 69 करोड 61 लाख 79 हजार रुपियाँमा किनबेच भएको हो। यो कारोबार रकम गत साताको भन्दा 14.86% बढी हो।
साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 81.27 अङ्कले घटेको छ। बीमा समूहको परिसूचक 483, जलविद्युत समूहको परिसूचक 138, लघुवित्त समूहको परिसूचक 103, विकास बैंक समूहको परिसूचक 111 र वाणिज्य बैंक समूहको परिसूचक 68 अङ्कले घटेको छ। यो साता कारोबार संख्या र कारोबार रकमका आधारमा नेपाल बैंक तथा कारोबार भएको सेयर संख्याका आधारमा प्रिमियर इन्सुरेन्स कम्पनी अग्रस्थानमा रहेका छन्। बजारमा यो साता 18 कम्पनीको 8 अर्ब 55 करोड 50 लाख 84 हजार रुपैयाँको सेयर थपिएको छ। त्यसमध्ये 6 अर्ब 44 करोड 29 लाख 99 हजार रुपैयाँको बोनस सेयर हो। 14 कम्पनीको बोनस र 3 कम्पनीको हकप्रद सेयर तथा एउटा कम्पनीको एफपिओ सूचीकृत भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 5% कृषि सुधार शुल्क हटाउन भारतले दिएको दबाब नेपालले टेरेन। नेपाल भारतीय सस्ता सामानको डम्पिङ साइट नभएको अर्थमन्त्री खतिवडाको जवाब। प्रविधि प्रयोग गरी प्रतिस्पर्धी बन्न नसक्दा 1,31,000 लघु घरेलु तथा साना उद्योग बन्द। उद्योगीलाई प्रोत्साहित गर्न काठमाडौंमा 5 दिने महोत्सव। र सेयर बजारमा 8 अर्ब 55 करोडको सेयर थपियो। बोनस सेयर मात्र 6 अर्ब 44 करोडको, साताभर 4 अर्ब 69 करोडको सेयर किनबेच। कारोबार समाचार सकियो।